Hello guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट एन्ड फाइन छु। चाहिँ मोटो भाइलाई लिएर आएको होइन, पेट्रोलको त्यो ढक्कन बिग्रेर ल्याङ भएको नि त यार गाइस, एकछिन त्यही लोराङ लोराङ धन्न धन्न भनौँ, त्यही भएर चाँडै आइयो। अलिक चाँडो आइदियो क्या, 5-10 मिनट। 10 रुपियाँको पेट्रोल पनि खेर गयो क्या यार गाइस, यस्तो टेन्सन लाग्यो। भोलि चाहिँ हामी जाने भनेको, अब let's see भोलि के हुन्छ। आज साझ चाहिँ केटाहरूले के गर्छ, सकेसम्म अब यहीँ 2-3 दिनमा जाऊँ, नत्र अनि त्यसपछि नजाऊँ, पैसा बाँडौँ। जुत्ता किन्ने भनेको आज होइन, जुत्ता किन्न छ, ऱ्याकेट किन्न छ, सटलकक किन्न छ गाइस, के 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 गरेर नजाने भए छिटो छिटो पैसा बाँडौँ। अनि फिस चाहिँ मादल किन्ने भने अनि भए जाउँ, नजाने पैसा बाँडौँ भनेको के अरे। Let's see guys के हुन्छ। यसो झाडु हानिदिउँ अनि त्यसपछि भइहाल्यो के अरे। लुम्बिनी लायन्सबाट अफिसियल वेबसाइटबाट जर्सी अर्डर गरेको, अब केही परेमा फोन गर्नु भनेर चाहिँ नम्बर दियो, त्यही नम्बरमा फोन गरेको फोनै उठाउँदैन गाइज होइन। मैले अर्डर गरेको है अफिसियल वेबसाइटबाट होइन, अर्डर गरेर मैले म्यासेज गरेँ वाट्सएपमा, फोन गर्दा उठाउँदैनन्, त्यही नम्बरमा फोन गरेँ फोन पनि उठाउँदैनन्। अनि फेरि के भन्छ अरे, भर्खर म्यासेज आयो क्या होइन, यो हजुरको अर्डर आउन 3-4 दिन लाग्छ भन्नु। लुम्बिनीभित्र पनि 3-4 दिन अरे यार, यहीँ बुटोल छ यार। म म्यासेज आयो के भनेर म्यासेज आयो, अब जर्सी हब नेपालमा भोलि you can contact there अरे, काठमाडौँबाट आउने हो र मुला साग एउटा यार। हेरौँ अब कन्ट्याक्ट गरौँ, बुझौँ होइन के हुन्छ नि। Let's see त गाइज। अफिसियल वेबसाइटबाट मगाएको चिज चाहिँ होइन के हुन्छ भने तिनीहरूले आफै डेलिभर गरिदिनु रहेछन् क्या। जर्सी हब नेपालबाट गरेको यहीँ चौडा रहेछ, म पनि चौडै छु होइन। अब उहाँले नम्बर दिनुभयो, मैले उही वेबसाइटमै देखाएको थिएँ कि केही समस्या परेमा यसमा कन्ट्याक्ट गर्नु भनेर कन्ट्याक्ट गरेँ। अनि त्यहाँबाट चाहिँ के आयो भने चाहिँ नम्बर दिनुभयो यहीँ जर्सी हब नेपालको। अनि मैले त्यहाँ फोन गरेँ, त्यहाँ फोन गर्दा चाहिँ मिल्दैन भन्नुभयो। अनि मैले चाहिँ फेरि के भने भन्दा मैले अफिसियल वेबसाइटबाट नम्बर पाएको थिएँ, त्यही नम्बरमा म्यासेज गर्दा फेरि हजुरको नम्बर दिनुभयो, म त्यहाँ आएर लिन सक्छु कि नै मेरो अर्डर भने। अनि उहाँले भन्नुभयो लिन सक्नुहुन्छ तर आज नै भोलि फर्स्ट our, भोलि हामी घुम्न जाने भनेछौँ, लियौँ म कसरी एउटा आउने भने त यार यस्तो गर्न पर्ला, 10-11 बजीतिर जान भनौँला केटाहरूलाई, त्यतिखेर जर्सी पनि यताबाट लिएर उहीँ जता डुल्न जाने त्यतै जाउँला नि त गाइज, के छ र होइन, यहीँ चौडा आएर जाउँला, नथिङ यार भइहाल्छ के अरे नि यार दोस्त। अब भोलि आज आउँछ भने साँझसम्म, भोलि जाउँला के छ र। हामीले इलेक्सनको लागि होइन भोटर कार्ड पहिले बनायौँ क्या, अहिले बनाएको भए है लाइन लाएर बस्न पर्थ्यो यत्रो धेरै। धन्न गएछ हामी त जाने बित्तिकै लाइन पनि बस्न परेको होइन कि, जाने बित्तिकै सिधै सिँढी चढियो, फुइँ फुइँ भित्र गयो। दुईवटा केटी अलरेडी थियो, तिनीहरूको के ल्याङ ल्याङ भएर चारेको, दिदी बहिनीले खिचेँ, त्यसपछि मैले, त्यसपछि दिदीले, त्यही पनि आइयो। अहिले लाइन चाहिँ यत्रो दिनभरि लाग्ने टाइपको लाइन छ क्या, मान्छेहरू पहिले जान्नन् होइन, खाली भएको बेला सुरु सुरु दिन गएर रजिस्टर गर्ने त भइहाल्थ्यो के अरे नि यार। मान्छे लास्ट ल्याङ जाने कि लास्ट दिन जान्छु यहीँ गर्छ, 5 मिनट छुट्याउन सक्दैन नि आफ्नो लाइफमा, के भन्ने अब जत्रोसुकै काम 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 त्यसका बाहिर चाहिँ कहाँ काम हाम्रो पनि त काम थियो के अरे। गइयो हामी गाइज, ऱ्याकेट लिएर आइयो होइन। अनि यसभित्र जुत्ता पनि छ कि ब्याडमिन्टन खेल्दा लाउने। अनि यहाँ चाहिँ म छु। अनि क्याम्पिङ कहाँ जाने यो फिक्स पनि गऱ्यौँ, रानीमहल क्याम्पिङ जाने भनेको होइन। त्यहाँ चाहिँ प्याकेज पनि रहेछ क्या, राम्रै प्याकेज रहेछ पर पर्सन, अनि मजाले खाना पनि मिल्ने रहेछ, राम्रै राम्रै रहेछ भनौँ न, जस्तो वाह भन्ने त नै। एउटा 2500को छ अनि एउटा 1500, यस्तै 1500 कि समथिङ कतिको छ होइन। त्यसमा चाहिँ सिर्फ 2500कोमा के फरक छ 2500 र 1500मा भन्दा, 2500मा एउटा मटन छ, के भन्छ अरे फिस फ्राई छ, मटन र फिसमा मध्ये एउटा खाने, अनि अर्को चाहिँ लोकल कुखुरा 2500मा, अर्कोमा चाहिँ लोकल कुखुरा छैन, मटन छैन, चिकनको मात्र। अब के हुन्छ हेरौँ, अझै बुक त गरेँ होइन, भोलि शनिबार छ, शनिबार चाहिँ लगभग क्याम्पिङै जान्छन् भनेको थियो फोन गर्दा, त्यही भएर बुक गर्नुहोस् टुक्क भएर बस्नुहोस् भन्थ्यो के अरे। अब केटाहरूले नगर्ने भने त्यही भएर गरिएन। अब हेरौँ गएर पाइएछ भने त राम्रो हो कि नत्र अनि यार रिस्क पनि त लिन भएन के अरे नि यार, एक्चुली नगएको ठाउँमा गएको ठाउँ भए पो ल हुन्छ बादमा। त्यसपछि जुत्ता देखाउँछु त गाइज कस्तो छ, यो हालेर खाएको खतरा भयो। ल गाइज खाना चाहिँ खाएर कम्प्लिट भयो। अनि यता भाँडा पनि नपरो, भात चाहिँ पुरै भयो, तरकारी अलिकति रहेछ यार। अब यति खाऊँ अनि यसलाई पनि माझिदिउँ। अब त्यही भाँडा माझेपछि भेटौँला डाइरेक्ट जुत्ता ऱ्याकेटसँग। भात खाएर चाहिँ म आएँ। अब यो यसको ऱ्याकेट मैले ऱ्याकेट र अनि यो जुत्ता मैले कहाँ गएर देखाऊँ भन्ने भइरहेछ कि बाहिर जानुपर्छ क्या गाइज। Let's go. म चाहिँ अहिले त मासेर छतमा आएको छु होइन, अहिले जाने फिक्स अझै हाम्रो भएको छैन। पहिला सुरुमा ऱ्याकेट देखाउँछु त गाइज।
लगाइ छ ऱ्याकेट आयो। ऱ्याकेटमा चाहिँ पहिला सुरुमा कालो कभर मतलब कालो ग्रिप हाल्यो। यो चाहिँ इङ्ल्यान्डको रहेछ अनि यो युके। अब राम्रै छ बाबु, यो लिएर जाऊ, के भन्छ अफरमा पनि चलिरहेको छ, लिएर जाऊ भन्नुभयो। मैले के होला कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ यसको वेट कहाँ चाहिँ यहाँ चाहिँ लेखेको थियो कि यहाँ टेपले चाहिँ ढाक्दो रहेछ कि यार गाइज, मैले बिर्सेको कति कति थियो। 6.4 अल्ट्रा स्लिम साफ्टको छ। अनि यो के को बनेको भन्दा चाहिँ के हो यो, ए हेड हेभीवाला रहेछ। हेड हेभी ब्यालेन्स मलाई चाहिँ टाउको गरुङ्गो भएको चाहिएको थियो, किनभने चाहिँ अलिक पावर लाग्छ नि त टाउको गरुङ्गो भएको। अनि यो चाहिँ ग्राफाइटबाट बनेको रहेछ। यहाँ छ के अरे ग्राफाइट हो कि के भन्छ हेर्नु त गाइज, के लेखेको छ यहाँ, फोकसै गर्दिनँ क्या जे भए पनि। अब ब्याटको लुक चाहिँ यस्तो गाइज, भोलि बिहान अलिक उज्यालोमा पनि देखाइदिउँला। अब यहाँ चाहिँ हाम्रो छ यो जुत्ता। यो जुत्ता चाहिँ ब्याडमिन्टन खेल्दा लाउने जुत्ता। यो किन्ने भने त मैले पोहोर परारदेखि हिजो हेरौँ कतिसम्म खप्ने रहेछ यो जुत्ता। हाम्रोमा चाहिँ यस्तोमा खेल्नको लागि त यो अलि राम्रो हुन्न, अलि हेभीमा रहेछ। मैले अलि लाइटमा खोजेको, लाइटमा छैन बाबु भएको यहीँ यो भन्नुभयो। एएस लेखेको छ के अरे आशिष स्पोर्ट्सकै होला सायद, यो पनि एएसै लेखाएर ल्यायो होला। यहाँ पनि एएस लेखेको छ के अरे भित्रै, अब के हो थाहा भएन कि जुत्ता चाहिँ। यहीँ यो हेभी रहेछ कि अलि हलुङ्गोवाला किन्ने भनेको। ए लगाएर हेर्ने हो र गाइज, के गरौँ, लगाउँदाखेरि यत्तिकैमा अलि अप्ठ्यारो हुन्छ, मोजासँग चाहिँ सर्लक्क गइरहेको थियो। जुन पछि लगाऊँ ल, 8 नम्बरको ल्याएको छु। लाउनहरूलाई यो एकदम मजाले मिल्यो लाउँदा चाहिँ। अब खेल्दा कतिको कम्फर्टेबल, अलि कहाँ के भएछ भन्दा अलि टाइट भएछ होइन, लगाउ बाबु यो ठिकै हुन्छ, लाउँदाखेरि पछि आफै खुल्छ भन्नुभयो। त्यही भएर अर्को योभन्दा एक साइज लिएको पुरै के भन्छ अरे यो खुट्टा हुन्छ नि खेल्ने बेला त पुरै अगाडि जाने क्या, अगाडि लगभग यति भाग खाली थियो, त्यही भएर चाहिँ लिएर आएन कि त अलि अप्ठ्यारो हुन्छ नि त, अनकम्फर्टेबल। ठ्याक्क चपक्क छ खुट्टा पनि, फेरि खुट्टा सर्यो भने चाहिँ अनि यहाँ अगाडि अगाडि यो बुढी औँला दुखाउँछ क्या, बुढी औँला छेडिदिन्छ कि, अनि नङ कुचेर अनि पाकिदिन्छ क्या। त्यही भएर चाहिँ अलि बरु ठ्याक्क लिएर आऊँ न होइन, खुट्टा नसर्ने टाइपको लिएर आऊँ भनेर चाहिँ यो लिएर आएको क्या। ए कति होला यसको रेट, यसको रेट पनि भनिदिनु होला, अनलाइन हेर्छु एक फेर कति यसको रेट, अनि त्यसपछि हजुरलाई पनि पत्ता लगाउने त गाइज कतिको। यो भयो अनि यो ऱ्याकेट भयो। अब थम्बनेल त लिनु पऱ्यो गाइज, के कसो थम्बनेल लिएको मैले, थम्बनेल चाहिँ लिएर भयो। अब एक दुई दिनपछि ब्याडमिन्टन पनि खेलिन्छ होइन, अझै त के भने अब डुलेर आएपछि खेलिन्छ होला, किनभने चाहिँ अझै यो खुट्टा पनि राम्रो सन्चो भएन, अझ यहाँ चाहिँ दुखिरहेछ, फुल्ले कि यहाँ चाहिँ यार हिँडेको हिँडै गरिन्छ अनि कहाँबाट रेस्ट पाइन्छ त नि यार। खुट्टाको त यस्तै यस्तै फुल्यो भने त रेस्टै गर्नुपर्छ क्या एकछिन, रेस्ट गरेरै सन्चो हुन्छ सबभन्दा चाँडो। यो रेस्ट गरेको भए सन्चो हुन्थ्यो के अरे, खोलियो चाँडै केही भएन। यहाँ चाहिँ यस्तो भएको छ यार, अझ यसलाई दाबिराखेर यसलाई आइस पानीले सेकिरहेको घट्छ के अरे, अब सेक्दै सेकिन्न। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। यो ऱ्याकेट किनियो होइन, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, see next bye bye. त ल्याइयो कि अब जुत्ता कहाँ राखौँ भन्ने कुरो हो क्या,